नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आज म नेपाली राजनीतिमा राजनीतिका सन्यासी भनेर चिनिने र नेपाली राजनीतिमा विरलै देखा पर्ने शालीन र सभ्य एकजना नेतासँग कुरा गर्दैछु। जीवनको झन्डै 66 वर्ष अविरल राजनीतिमा लागेर खासै त्यस्तो कुनै विवादमा नआएको या आर्थिक, सामाजिक या कुनै पनि किसिमको पोलिटिकल त्यस्तो विवादमा नआउने भनेको विरलै नेता हुन्छन्। त्यो मध्येको एकजना नेतासँग म आज कुराकानी गर्दैछु। उहाँ अर्थात् महन्त ठाकुर। उमेरले 82 वर्ष पुगिसक्नुभयो। 2016 सालमा विद्यार्थी आन्दोलनबाट उहाँले आफ्नो राजनीतिक करियर सुरु गर्नुभयो। नेपाली काङ्ग्रेसको निकट रहेको त्यति बेलाको छात्र सङ्घको 2026 सालमा उहाँ केन्द्रीय सदस्य रहनुभयो। 2017 सालमा तत्कालीन राजा महेन्द्रले राजनीतिक कु गर्दाखेरि उहाँ पनि त्यो विद्रोहमा लाग्नुभयो र उहाँलाई पक्राउ गरियो। उहाँले जेलैबाट एमए गर्नुभयो, बीएल गर्नुभयो र आफ्नो राजनीतिक करियर, आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो। कङ्ग्रेसमा रहेर कङ्ग्रेसको केन्द्रीय कोषाध्यक्षसम्म उहाँले जिम्मेवारी वहन गर्नुभयो। पटक पटक सांसद जित्नुभयो, मन्त्री बन्नुभयो र 2062-63 सालको आन्दोलनपछि र 2064 सालको मधेस आन्दोलनपछि भने उहाँको राजनीतिमा एकाएक परिवर्तन आयो। उहाँले आफ्नो माओ पार्टी कङ्ग्रेसलाई छोड्नुभयो र नयाँ पार्टी सृजना गर्नुभयो, तराई मधेस लोकतान्त्रिक पार्टी। र त्योबाट हुँदै अहिले उहाँ लोकतान्त्रिक समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ र पछिल्लो पटक सङ्घीय लोकतान्त्रिक मोर्चा छ, त्यसलाई कमान्ड गरेर राख्नुभएको छ। जनजागरण अभियान सुरु गर्नुभएको छ र त्यस क्रममा उहाँ कैलाली आइपुग्नु भएको थियो र हामीले उहाँलाई अनुरोध गऱ्यौँ कुराकानीको लागि, उहाँले सहर्ष स्वीकार गरिदिनु भयो। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सुरुमा त हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। सुरुवात हजुरकै तपाईँकै आफ्नो राजनीतिक यात्राबाट सुरु गरौँ। मैले अघि पनि भने यति लामो जीवन आफ्नो राजनीतिक यात्रामा बिताउनु भएछ। कङ्ग्रेसबाट सुरु गर्नुभयो, झन्डै 48 वर्ष कङ्ग्रेसमा रहनुभयो। त्यसपछि तमलोपा हुँदै, राष्ट्रिय जनता पार्टी हुँदै, लोकतान्त्रिक समाजवादी पार्टी हुँदै अहिले सङ्घीय लोकतान्त्रिक मोर्चामा आइपुग्नु भएको छ। यो पुरै राजनीतिक आफ्नो करियरलाई सम्झिँदा, अहिले आएर सम्झिँदा जीवनमा राजनीतिक रूपमा के पाएँ, के गुमाएँ भन्ने लाग्छ हजुरलाई?
राजनीति गरेको हो, के पायो के गुमायो त्यो त तपाईँहरूले भने आम जनताले गर्ने हो, मूल्याङ्कन गर्ने हो। म त बस आफ्नो ध्येयमा लागेको छु। देशको जुन अवस्था थियो, जुन किसिमको सुरुदेखि नै विद्यार्थी जीवनदेखि नै त त्यसै बेलादेखि चाहिँ म कुनै न कुनै काम हो। त्यस बेलाको राजनीति त अलिक कठिनै थियो, घुम्न फिर्नमा पनि कठिनाइ, कुनै पर्चा पम्पलेट निकाल्यो भने झन् कठिनाइ। अनि सर्टेन अवस्थामा कुनै नेताहरूको आगमन हुन्छ, माने त्यस बेलाको नेताहरूको, सरकारी नेताहरूको, त्यसमा पनि हाम्रो माथि ऊ राखिन्थ्यो, नजर राखिन्थ्यो। सकभर चाहिँ गिरफ्तारी गरेर पछि छोडिदिन्थ्यो, धेरै दिन नराख्ने। उनीहरू गइसकेपछि हामीले उ गर्ने, छोड्ने। त कहिलेकाहीँ चाहिँ जस्तै पहिला राजाको, कुन राजाको असारमा हुन्थ्यो, असार या जेठको अन्तिम सप्ताह, अन्तिम तिथिमा नै जन्मदिन मनाउँथ्यो, पछि यतातिर सार्यो। अनि नेवी सङ्घको स्थापना गरेर हामी चाहिँ काठमाडौँमा,
यो कहिलेको कुरा हो?
यो एक्ज्याक्ट डेट त मलाई भएन तर
26-27 सालतिरको कुरा हो।
हो, त्यस्तै हो। काठमाडौँमा नेवी सङ्घको स्थापना भयो। त्योभन्दा अगाडि म जनकपुर कलेजको प्रेसिडेन्ट थिएँ। हो, विद्यार्थीहरूको चुनाव हुन्थ्यो त्यस बेला पनि, युनिभर्सिटीमा पनि हुन्थ्यो, कलेजहरूमा नाम भएको कलेजहरूमा पनि हुन्थ्यो। त्यस बेला त्यति प्राइभेट कलेजहरू पनि थिएन। हो, त्रिभुवन युनिभर्सिटी अन्तर्गतकै कलेजहरू थियो। त्यहीँबाट चाहिँ भनौँ न मेरो चाहिँ राजनीति। अब त्योभन्दा अगाडि त म एसएलसी चाहिँ इन्डियाबाट पास गरेको हो र अरू शिक्षा चाहिँ यहीँ नेपालैबाट, आइए, बिए, एमए यो जम्मै। र कुनै चाहिँ जेलबाट, जस्तै तपाईँले सुरुमा परिचय गराउनु भयो, त्यो जेलबाट नै एक्जाम पनि दिएको हो, पास पनि गर्यो। जेलमा पढाउने पनि काम गर्थेँ।
ए, मैले यहाँनिर बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। त्यति बेला जम्मा 16 वर्षको उमेर थियो तपाईँको। नेपालमा चाहिँ त्यति बेला चाहिँ भर्खर पहिलो आम निर्वाचन भएर बहुदलीय व्यवस्था अन्तर्गत पहिलो चाहिने शासन थियो 16 सालतिर। तपाईँ त्यति बेला राजनीतिमा संलग्न भयो, तपाईँको प्रोफाइल हेर्दा त्यो देखिन्छ। के कुराले तपाईँलाई चाहिँ राजनीतिमा लाग्न प्रेरित गर्यो त?
होइन, राजनीतिलाई प्रेरित गरेको समाजमा जुन विषमता हो, त्यो विषमता देखेर नै राजनीतिमा प्रवेश गरेको हो।
तपाईँको आफ्नो समाज जहाँ तपाईँ जहाँबाट आउनुहुन्छ, बिलोङ गर्नुहुन्छ, मधेस समाज।
अब त्यसमा जुन विषमता थियो नि, धनी र गरिबको बिचको धेरै विषमता त्यस बेला थियो, अहिले पनि छ, अहिले पनि मेटेको छैन, तर बोल्न पाइन्छ त्यति हो। त्यस बेला त त्यो पनि गर्न नपाउने त्यो अवस्था थियो। काङ्ग्रेसको शासन त करिब 18 महिना चल्यो।
हजुर हो,
त्यस बेला त अब ठिकै छ, हामीलाई कुनै ऊ थिएन, सिकायत थिएन। तुरन्त तुरन्त सरकार बनेको हो र लिडर्सहरू जो नाम कमाएको लिडर्सहरू धेरै, उनीहरू पनि धेरै जेलमा बसेका मानिसहरू, बीपी कोइराला, उहाँहरू, मनमोहन अधिकारी, यी नेताहरू थिए। कम्युनिस्टको पनि दुई चारवटाको नाम त एउटा त कुरा के छ कि यहाँ राजनीतिक विचारधाराको सवाल छ, त समाजवादतिर चाहिँ मेरो स्टडीले पनि र उसले पनि जो चिनाजानी भएको लिडर्सहरू थियो यहाँको, इन्डियामा पनि भर्खरै ऊ भएको थियो नि, धेरै दिन भएको थिएन, 1947मा स्वतन्त्रता प्राप्त गरेको र त्यहाँ 54मा पहिला चुनाव भएको थियो। त्यसपछि त उहाँ पनि माने जिल्ला स्तरको नेताहरूसँग चाहिँ हाम्रो भेटघाट भइरहन्थ्यो।
त्यो सबै कुरा हो जसले तपाईँलाई राजनीतिमा प्रेरित गरेर आयो।
हो,
त्यसो भएर यहाँनिर एउटा कुरा, तपाईँले अघि कङ्ग्रेसको नाम, तपाईँ 48 वर्ष लगभग काङ्ग्रेसमा सक्रिय राजनीतिमा के अरे काङ्ग्रेसमा बिताउनु भएछ विभिन्न जिम्मेवारीमा। मैले अघि पनि भने तपाईँ केन्द्रीय कोषाध्यक्ष समेत रहनुभयो। 2062 साल 63 सालपछि र 64 सालपछि खास गरी के त्यस्तो अवस्था आयो कि तपाईँले त्यत्रो आफ्नो माओ पार्टीलाई छोडेर अर्को नयाँ पार्टी खोल्नुपर्ने अवस्था कसरी सिर्जना भयो हजुर?
त्यो त्यस बेला चाहिँ जनताको आवाज थियो, मधेसको जनता आन्दोलनरत र जथाभावी चाहिँ बल प्रयोग भइरहेको थियो। अनि त्यहाँ बराबर चाहिँ तिनीहरू फोन गर्ने, अब तपाईँले केही लिनु छैन, हामीलाई यहाँ आउनुहोस्, मधेसको कुरा, मधेसको नेतृत्व गर्नुहोस्, यहाँ तपाईँको जरुरत छ भनेर यहाँको युनिभर्सिटीको विद्यार्थीहरू पनि आएर भेट्ने, दबाब दिने, तर आफू नजाने। तपाईँहरू पनि हेर्नुहोस्, हाम्रो त पढाइ बर्बाद हुन्छ। त्यो कुरा त धेरै पहिला पनि सुनिसकेको छु, हामीहरूको बेलामा पनि ऊ गर्ने इन्ट्रेस्ट राख्ने त ठिक छ, साथ साथ आउनु त हाम्रो त लाइफै बर्बाद हुन्छ, मेरो लाइफ बर्बाद हुँदैन। त्यस बेला त रिस्कै थियो नि।
एकदम थियो।
ऊ राजनीति त एउटा रिस्क थियो। त त्यसै कारण कसैसँग सिकायत थिएन मेरो त्यो मधेसको राजनीतिमा। त्यसैले म कुनै काङ्ग्रेस या लिडरहरूसँग मेरो अहिले पनि त्यति नै राम्रो सम्बन्ध छ। छोड्नुपर्ने कारण कुनै काङ्ग्रेसको अव्यवस्था अथवा अरू लिडर्सहरूको कारण मैले छोडेको होइन। त्यही जनताको आवाज हो, मधेसी जनताको आवाज। किनकि सामान्य कुरामा पनि गोली चल्ने त्यो त अहिले पनि छ। के हो के हो तुरन्त गोली लाठी चलाइदिन्छ अनि मानिस आक्रोशित भएर हाम्रा साथीहरू अहिले पनि जेलमा छन्, ऊ नै भएको छ, कारबाहीको अवस्थामा छ। मधेस आन्दोलनको लास्ट जुन 6 महिनासम्मको जुन आन्दोलन भएको थियो,
70को।
त त्यही आन्दोलनको सिलसिलामा चाहिँ एकजना जुनियर पुलिस अफिसरको डेथ भएको थियो त्यसमा भिडले गर्दा। अनि 17 जनालाई चाहिँ जाहेरीमा दियो। त्यसपछि उनीहरूबाट चाहिँ 11 जना नेताहरूलाई चाहिँ पोल्न लगाइदियो। अनि अहिले चाहिँ हाम्रो लोसपाको नै भनौँ 4 जना जन्मकैदको सजाय पायो र अरू कारवाहीको अवस्थामा छ। हाम्रो र थरुहट आन्दोलन त्यसबेला असलमा थरुहट आन्दोलनको समर्थनमा हामी गएको थियौँ। पहिला पश्चिमी नेपालमा नवलपरासीदेखि यतातिर हाम्रो साथीहरूले यो पहिचानको सङ्घर्ष हो, त्यसै कारण उहाँहरूले साथ दिनुहोस् तपाईँहरू। त धेरै ऊ भयो, क्रस गरिदियो त्यो आन्दोलनलाई। दसैँतिर गएर त्यो आन्दोलन ठन्डा भयो, तर हामी छोडेनौँ, हामी अगाडि बढ्दै गयौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नामले मधेसको अरू पार्टीहरू जुन थियो त्यो सब मिलाएर हामीले आन्दोलन सुरु गरिदियौँ।
सर, तपाईँले यो कुरा गरिरहँदा मैले एउटा प्रश्न सोध्ने धृष्टता गर्छु। जब मधेसको कुरा उठ्छ, मधेसको धेरै फ्याक्टरहरूको बारेमा अहिले हामी छोटो बसाइमा कुरा गर्न सक्दैनौँ, त्यसको धेरै पक्षहरू छ। तर जब मधेसको कुरा आउँछ, मधेसको राजनीतिको कुरा आउँछ, त्यहाँको भूगोलको कुरा आउँछ, त्यहाँको भाषा जनजाति सबैको कुरा आउँछ र खास गरी राजनीतिको कुरा आउँछ, अनि त्यसलाई दक्षिणतिर जोड्ने, दक्षिण अनि त्यसमा अरू कुराको त्यसमा चाहिने व्याख्या गर्ने, हरेक कुरामा जब नागरिकताको कुरा आउला या सीमाङ्कनको कुरा आउला, नामाङ्कनको कुरा आउला, त्यसमा एक किसिमको पक्ष विपक्ष देखिन्छ देशभित्र। तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा?
होइन, मधेसको विषयमा थरुहटको विषयमा कन्फ्युजनहरू त छ, हाम्रो समस्यालाई नै बुझ्न सकेको छैन।
जस्तो
होइन, जस्तै भाषाको समस्या छ, सबैको आफ्नो आफ्नो हाम्रो विभिन्न भाषाभाषी धर्म संस्कृतिको हो। तर राजा महेन्द्रको समयमा जुन परिभाषित गर्यो त्यो 5टा कुरामा चाहिँ नेपाली राष्ट्रवादको परिभाषा गर्यो। राजतन्त्र, एउटा भाषा, एउटा संस्कृति या जाति, र एउटा ड्रेस
पोसाक,
र शाहहरूको गौरवपूर्ण इतिहास, यो 5वटामा चाहिँ त्यस बेला
त्यो पञ्चायतकालीन राजाहरूको कुरो भयो।
राष्ट्रवाद। हुन त यहाँ चाहिँ पृथ्वीनारायण शाहलाई भन्छन्, तर पृथ्वीनारायण शाहले त्यस बेला पनि उहाँको जुन मिलिट्री अभियान थियो, सैनिक अभियान थियो, त्यो धेरै क्रूर थियो। नाक कान काट्यो, छाला काटेर, जिन्दगीको छाला काटेर पनि मारिएको छ। र जबरजस्ती चन्दा भनौँ या जे भनौँ, चन्दा माग्ने लडाइँ खर्चको लागि, लडाइँ त खर्चिलो हुन्छ, त्यो नभयो भने त ऋणै देऊ, तर कहिले फर्काउने होइन त्यो। त त्यसै कारण र उनले जो अन्तिम समयमा आफ्नो दिव्य वाणी भनेर जो उहाँको आएको छ। त्यसमा के छ कि मेरो साना दुखले आर्याको यो मुलुक होइन, यो सबै जातको 4 29 जातको फुलबारी हो, यो असिल हिन्दुस्तान हो, यो असिल हिन्दुस्तान हो।
मुलुक होइन, फुलबारी हो। हजुर हजुर।
मतलब नेपाली राष्ट्रवादको त यहाँ ऊ छैन, देखा परेन होइन। त्यस बेलाको जुन अवस्था थियो त्यसै अनुसार उहाँले त्यस बेला भन्नुभयो। अब अहिले राष्ट्रको निर्माताको रूपमा हो एउटा कङ्काल उहाँले बनाइदिनु भयो, तर आत्मा थप्नु भएन, रगत मासु थपिएन। त्यसो
कङ्काल त नभनौँ, एउटा जो अस्ति के भन्छ स्ट्रेचर, एउटा
त्यो
स्केलेटल एउटा बनाउनु भयो।
अनि चलिरहेको थियो। 6 घर भन्छ, बस्नेत, थापा, पाण्डे, कार्के र दुईजना ब्राह्मण परिवार, अर्याल र अर्याल थियो, पौडेल। 6जनाको 6 घर या 6 थर सारा पावरहरू जो छ तिनीहरूमा बाँटिएको थियो। पछि चाहिँ राणाहरू भए, उनीहरू पनि आफ्नो भागभन्डा खोज्यो, नोबलिटी बढ्यो होइन, देशको ऊ पनि सीमा पनि बढ्यो, गयो त्यहाँ सतलजसम्म गएको छ त्यस बेला। र सिखहरूसँग टकराउ भएपछि फर्कनु पर्यो। त्यसपछि अङ्ग्रेजसँग भयो। अनि जो यो मधेसहरू जो थियो, जमिनदारी थियो, उनीहरूको पहाडको राजाहरू यो मकवानपुरको, उता चाहिँ पाल्पाको, पछि त्यो जम्मै अङ्ग्रेजले लियो, एङ्ग्लो गोर्खा वार पछि चाहिँ सेनाको खर्चको लागि चाहिँ 10 लाख रुपियाँ दिन खोजेको थियो, तर भीमसेन थापाले त्यो रुपियाँ लिँदैन भनेर अस्वीकार गरेपछि यी जमिनहरू फेरि फिर्ता गर्यो, नेपालले फिर्ता गरेछ। र 1860मा भारतमा विद्रोह जुन भएको थियो अङ्ग्रेजहरूको प्रति, त्यसमा अनि हाम्रो प्रधानमन्त्री भनौँ न जङ्गबहादुर आफै सेनाको नेतृत्व गरेर लखनऊ अङ्ग्रेजहरू जित्यो। त्यहाँ अब त्यहाँ सानो राज्य माग्यो, हिन्दुस्तानको भित्रै नै सानो राज मलाई चाहियो, त त्यो दिन तयार भएन अङ्ग्रेजहरू। बरु चारवटा जिल्ला, त्यसलाई कैलाली, कञ्चनपुर,
बाँके बर्दिया।
बाँके, त्यसलाई सुरु सुरुमा नयाँ मुलुक भन्थ्यो, त्यो उनले पाए। त अब त्यसपछि छँदैछ राणा शासन चाहिँ कम्बाइन थियो। राणाहरूले राजाले त हटाएन, तर बन्द गरेर राख्यो।
मैले एउटै कुरा फेरि सोध्न, एउटा अलिकति जिज्ञासा, यो सबै जुन अहिले तपाईँले इतिहासलाई कोट्याउँदै हुनुहुन्छ, यसमा मधेस कहाँनिर थियो त? मधेसको स्टेक कहाँनिर थियो यो सबै प्रक्रिया?
मधेसको हामी जसको थिएँ उसको रहेन, जसको भए ऊ अपनाएन।
त्यो भनेको अलिकति क्लियरली गरिदिनु न।
त्यो क्लियर त भन्ने क्लियरै भनिदिने,
जसको थियौँ उसको रहेनौँ, जसको हुन खोज्यौँ उसले अपनाएन।
रहेन, हामी अपनाएको छैन।
तपाईँको अनुहारमा मुस्कान देखिन्छ, निश्चल मुस्कान, तर तपाईँको कुराले एक किसिमको भित्र कतै न कतै अलिकति धेरै असन्तोषहरू, धेरै अलिकति आक्रोशहरू त्यो देखिन्छ, जुन व्यक्त चाहिँ तपाईँको आक्रोशपूर्ण चाहिँ देखिन्न, तपाईँ हाँसेरै भन्नुहुन्छ, तर कतै न कतै केही लुकेको छ, केही न केही पीडाहरू छ। तपाईँले अहिले जुन शब्द प्रयोग गर्नुभयो, जसको थियौँ उनले अपनाएनन्, के अरे उसको हुन सकेनौँ,
होइन, जसको भए उसले अपनाएन।
उसले अपनाइदिएन।
हामी नेपालको सीमामा गयौँ, तर नेपालले हामीले अहिलेसम्म अपनाएको छैन।
यो त आजको दिनमा राष्ट्रियताको एउटा नयाँ किसिमको परिभाषा गर्नुपर्ने भयो।
स्योर, एकदम सही तपाईँले प्रश्न उठाउनु भएछ। किनकि नेपाल एउटै राष्ट्रको चाहिँ सिर्फ नेपाल राष्ट्रवाद जुन छ त्यो मैले सुरुमा नै भने कि
पाँचवटा
उसमा अब त्यतिले चाहिँ त्यो सङ्कुचित परिभाषा छ। त्यो हामी विभिन्न राष्ट्रको विभिन्न किसिमको भाषाभाषी धर्म संस्कृतिका मानिस भन्छौँ, त खोइ त अरू त तपाईँको उसमा परिभाषामा त पर्दैन, परिरहेको छैन, छोडिदिनु भएको छ। जस्तै अरब कन्ट्रीहरूको लिउँ होइन, धेरै कन्ट्रीहरू छ त्यहाँ, तर तिनको राष्ट्रवाद जुन छ, राष्ट्रियता जुन छ, अरब नै हो, अरब भन्छन्, हामी अरब हौँ होइन। त हाम्रो यहाँ त्यो छैन। त्यो ठिक छ, त्यो हिस्सा त हामीले पनि पाउनुपर्ने हो, त्यो सम्मान त हामीले पनि पाउनु। आफ्नो मुलुक देशभक्त र राष्ट्रवाद अलग कुरा हो। देशभक्ति र राष्ट्रवाद अलग कुरा हो। राष्ट्रवाद अरूलाई दुश्मन खोज्छ भन्छन्, खतम नै गर्न खोज्छ, त्यो आफ्नो राष्ट्रियता मात्र। देशभक्तिमा त्यो छैन, त्यो सबलाई बराबर सम्मान देशभक्त। त्यो देशप्रति हाम्रो माया छ, जस्तै आफ्नो जमिन, आफ्नो घर, आफ्नो परिवारप्रति सबैको माया हुन्छ। यो हाम्रो घर हो, यो हाम्रो जमिन हो, हामीलाई पनि माया छ। तर जहाँसम्म राष्ट्रियताको प्रश्न छ, तपाईँ नेपाली भन्नुहुन्न, मधेसी भनिहाल्नुहुन्छ होइन। त कहीँ न कहीँ त व्यवहारमा त देखिन्छ।
अलि पुरानो भएन र अध्यक्षज्यू, अनि धेरै पहिले कुनै बेलामा कालो अनुहार देख्यो अथवा धोती लगाएको देख्यो भने धोती भन्ने, मधेसी भन्ने त्यो कुनै बेला कहीँ त्यो थियो होला।
कसरी पुरानो अहिले पनि भन्नु
तर आजको अहिले त 601 जनाले बनाएको संविधान सभाले बनाएको संविधान छ त लागू भएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी, सबैको स्टेक छ त्यसमा। अहिले पनि यो असन्तुष्टिहरू।
सबैको स्टेप होइन। त्यसै संविधानको असन्तुष्टिको कारण त हाम्रो साथीहरू जेलमा, हामी त संशोधन नै खोजेको हो नि। त्यो सरकारले पनि अब रियलाइज गर्यो, तर कुनै स्टेप लिएको छैन। त्यस बेला पनि दुई पटक त संशोधन भएकै हो संविधान सभा हुँदैको बखतमा। तेस्रो पटक चाहिँ 62% मत पायो, तर 66% हामीले पाएन। त्यसै कारण धेरै कुराहरू बुझ्न बाँकी नै रह्यो। र अहिले पनि अब यो संविधानको सबभन्दा ठुलो विशेषता के छ कि राजनीतिक स्थिरता दिन सकेको छैन। बराबर सरकार बदलिरहन्छ, बराबर चाहिँ त्यो गठबन्धन बदलिरहेको हुन्छ र जसले गर्दा विकास निर्माणमा असर परिरहेको छ। जो जति काम जुन रफ्तारले हुनुपर्ने त्यो रफ्तारले काम चाहिँ हुन पाएको छैन।
अध्यक्षज्यू, तपाईँले अहिले यो राजनीतिक अस्थिरताको कुरा गर्नुभयो, यहाँनिर एउटा प्रश्न त सधैँ उठिरहेछ। नेपालमा लगभग हाम्रो 8 दशक, 7.5-8 दशकको बिचमा 6-7वटा संविधान बनिसके। राणा यो अन्तरिम संविधानदेखि 2004 सालको अहिलेसम्म 72 सालसम्म गर्दाखेरि पटक पटक फेरिए। अरू मुलुकहरू हामीसँगै प्रजातन्त्र भएका, हामीसँगै अरू स्वतन्त्र भएका, साम्राज्यवादबाट स्वतन्त्र भएका राष्ट्रहरू चाहिँ स्थिरताको, राजनीतिक स्थिरता र समृद्धिको एउटा नयाँ चरणमा उनीहरू पुगिसके, धेरै उचाइमा पुगिसके। हामी चाहिँ जहाँको तहीँ छौँ, जहिले पनि हाम्रो यही राजनीतिक किचल मात्रै। मुख्य मुद्दा कहाँ हो?
होइन, मुख्य मुद्दा त त्यही हो नि, समानताको हो, अरू कुराको नि। जस्तै एउटा नागरिक भएपछि, नागरिकता जो पाइन्छ, नागरिक भएपछि राज्यबाट पाउने सबै किसिमको आफ्नो योग्यता क्षमताको अनुसार उसले सबै किसिमको सुविधाहरू पाउनु पर्ने उसको अधिकार हुन जान्छ, किनकि नेपालको हामी नागरिक हौँ भनेर। तर त्यो खास जातिमा अहिले पनि सीमित छ। खोइ त सेनामा हाम्रो रिप्रेजेन्टेसन छ त? हो, सम डाक्टर होला, केही इन्जिनियर होला। तर मैले त्यो प्रश्न उठाएको थिएँ ऊ राज्य व्यवस्था समितिमा हुँदाखेरि चाहिँ सेनाले के भन्यो, हामीले बोलायौँ उहाँ सेनापतिलाई, जेनरललाई, उहाँ अनि सुरक्षाको कारण देखाएर भित्री हामीलाई अलि सुरक्षाको कारणले समितिको जुन अफिस थियो त्यसैमा ऊ हुन्थ्यो छलफल। त्यो सुरक्षामा ठिक छ, तपाईँको हेडक्वार्टर जहाँ छ नि त्यहाँ ठिक छ, हामी आउँछौँ।
तपाईँहरू आफ्नो राज्य व्यवस्था समितिको अफिसबाट हेडक्वार्टर जानुभयो, त्यो भन्न खोज्दै हुनुहुन्छ?
हो,
आर्मीको हेडक्वार्टर।
आर्मीको छ नि त्यो
यो त फर्स्ट टाइम सुन्दैछु म, यो राज्य व्यवस्था समिति त्यहाँ गएर बैठक गर्यो भनेर।
बोलाएको हो। अब त्यस बेला हाम्रो अहिले खड्काजी हुनुहुने, पूर्णबहादुर खड्का समितिको अध्यक्ष हुनुहुन्थ्यो।
अच्छा,
अनि उहाँले अब उपस्थित सेनापति उपस्थित भएन, त्यसै कारवाही गर्नुपर्छ। अनि मैले भने कि सेनालाई चलाउनु हुँदैन, चलखेल गर्नु हुँदैन, होला उनीहरूको कुरा सुन्नु न, किन नआएर। अनि त्यसपछि एउटा सचिवजी हुनुहुन्थ्यो, सचिवले भन्नु हो तपाईँले एकदम सही एउटा कुरा उठाउनु भयो।
रक्षा सचिव।
रक्षा सचिव समितिमा उहाँ हुनुहुन्थ्यो।
अच्छा, हजुर।
त अब सेनापति कहिले पोखरा त कहिले फलानु जग्गा देखाइहाल्नुहुन्थ्यो या गइहाल्नुहुन्थ्यो।
के इस्युमा थियो त्यो सेनापतिलाई बोलाएर कुरा गर्नुपर्ने?
होइन, बोलाउनु पर्ने के थियो कि हाम्रो सेना बाहिर जान्छन्, लड्न भिड्न जान्छन्। त्यो एक दिन म त्यहाँबाट चाहिँ संसदको समाप्त भएपछि एकजना चाहिँ सिभिल ड्रेसमा एउटा लिखित ऊ आयो, त्यो थरथर काँपिरहेको थियो, तर दियो। मैले भने कि अब म तपाईँको नाम सोधिरहेको छैन, सोध्ने पनि छैन, के छ कुरा त्यो भन्नुहोस् न। त हजुर यो पढिहाल्नुहोस्। ए त्यो सेनाको अब रिटायर्ड थियो कि के थियो यो विदेश, उनले चाहिँ त्यो लेखेको के थियो कि अब हामीलाई चाहिँ विदेश पठाइन्छ, ठिक छ, त्यो राम्रै कुरा हो शान्ति सेनाको उसमा, तर हामीलाई चाहिँ त्यो पुरानै हतियार दिन्छ, त्यसपछि गाडी जुन हुन्छ त्यही पुरानै हुन्छ, जबकि उनीहरूको पासमा जो त्यहाँ विद्रोह गरिरहेको हुन्छ त तिनीहरूको पासमा आधुनिक हतियार सबै चिज हुन्छ, त्योसँग हामीले लड्नु पर्यो। फेरि त्यस बेला $100 हुन्थ्यो, त्यसमा $62 मात्रै यिनीहरूलाई दिने, बाँकी चाहिँ सैनिक कल्याण कोषमा जम्मा हुने।
पाउँथ्यो।
अब त्यो पहाडमा यहाँ काठमाडौँको नजिकमा आए त कोही बिमार पर्छ, कसैको लड्कालाई सैनिक स्कुलमा पढाउनु छ भने त तिनीहरूलाई त्यो सुविधा पाउँथ्यो, त्यो सुविधाको व्यवस्था थियो। तर दूर पहाडमा त्यस बेला यातायातको त कठिनाइ छँदै थियो, त्यस बेला विकास पनि भएको थियो नि, आउने जानेमा 6 दिन 7 दिन लाग्छ, त तिनीहरू त्यो सुविधाबाट फेरि वञ्चित होइन। तर 62 त्यो जुन सैनिक कल्याण कोषमा त सबको लागि बराबरै हुन्थ्यो, त्यही सब कुरा उसमा हुन्थ्यो। अनि ठिक छ, म संसदमा यो कुरा उठाइदिन्छु। अनि संसदमा एक दिन बोलेँ मैले, यो यस्तो यस्तो छ, बाहिर जाने चाहिँ हाम्रो जो बाहिर जानुको मतलब क्राइसिस एरिया हुन्छ, मर्छन् त्यहाँ मानिसहरू, त त्यस्तो रेचेड कन्डिसनमा चाहिँ हामीले ध्यान दिनुपर्छ कि उसलाई जुत्ता छैन कि छाता छैन कि के छैन, कुन सानो सानो आवश्यकता पनि दिएर त्यो कुरा म बराबर, हालाकि सेना पुलिस मलाई पसन्द छैन त मैले नै भनिदिन्छु, तर जुन राइट सही चिज छ, जस्तै यस्तै सेनालाई माओवादी विद्रोह त धेरै पछि आएको नि सेना, त त्यहाँ पनि म उनकै पक्षमा बोल्थेँ, सेनाको पक्षमा, कि उनको आवश्यकता त हामीले हेर्नुपर्छ नि। डिफिकल्ट एरियामा जान्छ, उसको पासमा असल हतियार छैन कि के छैन, त्यो सब त पुरा गर्नुपर्छ। तर त्यहाँ यहीँ आयो नि हाम्रो रिप्रेजेन्टेसन, रक्षामा चाहिँ हाम्रो रिप्रेजेन्टेसन बहुत कम छ, छँदै छैन।
त्यो कुनै बेलामा यो यसको बारेमा छुट्टै फेरि विज्ञहरू राखेर पनि कुरा गरौँला अध्यक्ष। कार्यक्रम छोटो समय भएको हुनाले तपाईँलाई पनि हतार छ। एक दुईवटा कुरा मलाई तपाईँसँग यति परिपक्व हुनुहुन्छ। 2064 सालमा मधेस आन्दोलन भयो, दुई तीन चरणमा भयो 70 सालसम्म, र त्यसले एउटा कुरा स्थापित गर्यो, त्यो स्वीकार गर्नुपर्छ, नेपालमा सङ्घीयतालाई बलियोसँग स्थापना गर्ने, सङ्घीयताको मागलाई, जुन आवाजलाई, त्यो चाहिँ हो। त्यसपछि नयाँ शक्तिहरू पनि बने, मधेस केन्द्रित राजनीतिक दलहरू आए, तर एउटा दल भएर आउन सकेन। सबभन्दा बढी नेपाली राजनीतिमा राजनीतिक दलहरू टुटफुट हुने, जुट हुने, फेरि फुट्नेमा अहिले अग्रपन्थीमा कोही छ भने त्यो मधेसमा केन्द्रित दलहरू छन्।
त्यो पनि भ्रम हो,
हजुर प्लिज, देखिन्छ, उसले त त्यही देखाउँछ त तथ्याङ्कले।
रिकोगनाइज हो त्यो।
हजुर,
त्यो पार्टीहरू 6 या 7 जति छन् त्यो जान, तर त्योभन्दा बढी पार्टी चाहिँ यतातिर छन्। देखा परेछ व्यवहारमा 3-4वटा अहिले देखा परिरहेको छ। तर त्यो भन्छ नि पकेटमा धेरै पार्टीहरूको नाम छ, त्यहाँ निर्वाचन आयोगमा दर्ता गराउन चुनावको समयमा थाहा हुन्छ कि कति पार्टी हो, कुनै न कुनै पार्टी, किनकि पार्टीलाई केही सुविधा थियो, सर्टेन सुविधा हुन्छ। जस्तै पहिला त अहिले फालाफाल छ, फोनको चिन्ता छैन कसैलाई, मोबाइल
पहिले एउटा फोनको लागि पनि पार्टी दर्ता हुन्थ्यो,
हो त्यो गर्नु पर्थ्यो
तर त्यति सजिलै होला र मधेस त मधेसको पार्टी, मधेसमा राजनीतिक शक्ति उदय भएको थियो, पहिलेदेखि पनि थियो, अरू कारणले पनि त्यो त वेदानन्द झादेखि नै सुरु थियो।
हो।
तर खास राजनीतिक एउटा शक्तिका रूपमा त 64 सालपछि नै देखा परेको हो। त्योभन्दा पहिले पार्टीहरू थिए, गजेन्द्रनारायण सिंहको पार्टी थियो, राजनीतिक रूपमा स्थापना पनि स्थापित पार्टी थियो। तर मेरो फेरि पनि एउटा जिज्ञासा, किन सबभन्दा एउटै मधेस आन्दोलनपछि एउटा राजनीतिक शक्तिका रूपमा यदि मधेसको तपाईँले अघि जो कुराहरू गर्नुभयो, रिप्रेजेन्टेसनको कुरा, समानताको कुरो, न्यायको कुरो, समान वितरणको कुरो, जसमा हामी असमान वितरण भइरहेको छ जुन भन्नुभयो, त्यसको लागि एउटा फोर्स बन्नुपर्ने किन टुक्रा टुक्रा भएर आउँछ र सबभन्दा बढी किन विभाजित भएर अहिले पनि छ?
होइन, विभाजित अब जब अलग अलग पार्टी छ भने त अलरेडी सर्टेन डिमार्केटेड लाइन हुन्छन् पार्टीहरूको, बिना त्यसै चाहिँ पल अलग हुँदैन। तर एजेन्डा एउटै भएको हुनाले जस्तै यस्तै मोर्चा बनिहाल्यो, एजेन्डा त उही मधेसै हो, अरू त छैन, थरुहटे हो। त्यसै कारण एजेन्डा एउटै भएको हुनाले हामी चाहिँ आवश्यकता परेको विषय समयमा, तर डेमोक्रेसी जसलाई भन्छ त्यो डेमोक्रेसीमा बोल्नबाट तपाईँले रोक्न सक्नुहुन्न, तर कुन भाषामा बोलिरहेको छ त्यो त डेमोक्रेसीले भन्दैन।
राइट, त्यो ठिक
भोट दिने अधिकार छ, तर हाम्रै उम्मेदवार जित्छ भने त्यो अधिकार त छैन।
छैन,
फरक पर्यो नि यहीँ। हाम्रो एजेन्डा एउटै भएको हुनाले हामी ऊ हुन्छौँ, त्यसपछि आफ्नो महत्त्वाकाङ्क्षा यो सब राजनीति किन गर्ने, महत्त्वाकाङ्क्षा छैन। सत्तामा गएर जनताको यो कुनै ऊ त छैन नि, एनजिओ त छैन नि कि एउटा पाइप गाडिदियो भने ठुलो काम भएको छ। हाम्रो त सत्तामा गएर स्रोतको विकास गरेर जनताको सेवा गर्ने,
निश्चित रूप।
त्यसै कारण सत्तामा जानु, उसको लागि प्रयास गर्नु त्यो गलत कुरा त छैन। त्यसलाई कसरी गलत भन्ने यदि डेमोक्रेसी मान्नुहुन्छ भने।
ए ठिक, तपाईँसँग डिसएग्री हुनुपर्ने कुनै कारण छैन। त्यसो भने तपाईँको व्यक्तिगत आफ्नो राजनीतिक करियरमा अब तपाईँले अहिले भन्नुभयो सङ्घीय लोकतान्त्रिक मोर्चाको रूपमा हामी त एकजुट त भएका छौँ भनेपछि आफ्नो पुरै राजनीतिक करियरको, राजनीतिक सङ्घर्षको यो प्रतिफल हो यो मोर्चा?
जबसम्म विभेद रहन्छ त्यो विभिन्न किसिमको मोर्चा, राज्य सबैभन्दा सङ्गठित शक्ति हुन्छ उसको पासमा। आजभोलि त जहाँ जहिले पनि चाहे त्यो सिभिल फोर्स हो चाहे सुरक्षा हो, त्यो त बिल्कुल अर्गनाइज हुन्छ नि। त त्योसँग चाहिँ लिनुको लागि त अर्गनाइज रूपमा नै जानुपर्छ।
हजुर,
त्यस कारण त्यो अब एजेन्डा एउटै भएको हुनाले हामी एक ठाउँमा जम्मा हुन्छौँ, छलफल गर्छौँ, फेरि आन्दोलन समाप्त भएपछि आफ्नो बाटोमा हिँड्छौँ।
यसमा छोटो छोटोमा यो जुन जनजागरण अभियान जसको लागि तपाईँ कैलाली आइपुग्नुभयो, यो जनजागरण अभियान के उद्देश्य प्राप्तिका लागि त?
त्यही त अब पटक पटक त अहिले पनि चाहिँ हामी नागरिक छौँ होइन, तर हामीसँग बराबरीको व्यवहार छैन।
व्यवहार छैन।
एउटा त त्यो कुरा भयो। हामीले सङ्घ पायौँ, त्यो आन्दोलनको नि then हो, सङ्घर्षको नि then हो। धेरै मानिसहरू मारिए, शहीद भए। र एउटा कुरा मैले नै तपाईँलाई सोधिरहेको, जो हतियार उठाएर भन्छन् 17,000 मानिस मर्यो, तिनीहरूमाथि कुनै मुद्दा छैन। प्रधानमन्त्री मन्त्री बनिरहेछन् र हाम्रोमाथि त्यो भेदभाव किन? हामीले के बिगारेको हो? हामीले त हतियार पनि उठाएको छैन, शान्तिपूर्ण ढङ्गले नै। अब गोली चलाउनुहुन्छ, लाठी मार्नुहुन्छ त मानिस त आक्रोशित हुन्छन्। त्यस बेला धेरै गऱ्यो होला भने त्यो ढुङ्गामुढा गरिदिन्छ, त्यो पनि सबै ठाउँमा त कहाँ ढुङ्गामुढा हुन्छ र?
त्यो अब अन्त्यमा हाम्रो समय सकिन लाग्यो। अन्त्यमा एउटा कुरा, तपाईँ दुई तिन पटक जति मन्त्री हुनुभयो, उपसभामुख रहनुभयो, कङ्ग्रेसको ठुलो पोस्टमा रहनुभयो, अहिले पनि एउटा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ। नेपालमा भ्रष्टाचारको कुरा थुप्रै उठ्छ, एकपछि अर्को, अर्कोपछि अर्को।
आर्थिक प्रब्लम हो, त्यसलाई चाहिँ एकदम त्यो निर्मूल कहिले पनि हुँदैन। हो, हाम्रो संस्कृति पनि त्यस्तै हो।
भ्रष्टाचारको
भगवान्ले पनि त आफ्नो भक्तिको दिन्छ नि, साथ दिन्छ, अरू कसलाई दिन्छ र?
भनेपछि यो भ्रष्टाचार कुनै राजनीतिक मुद्दा होइन,
विप्रदे आर्थिक मुद्दा हो, आर्थिक मुद्दा हो।
आर्थिक मुद्दा चाहिँ।
अब मानिसको पासमा आफ्नै यहाँ पैसा नभएको त होइन, तर मार्केटमा त्यो पैसा आइरहेको छैन। इन्भेस्ट गरौँ भने सोधिन्छ कहाँबाट आयो यो पैसा। ब्याङ्कमा जम्मा गर्न जानुहुन्छ भने ब्याङ्कवाला पनि सोध्छ, उसको चिन्ता हुन्छ कि मैले लगाएको लगानी त्यो सुदसहित ब्याजसहित फिर्ता हुन्छ कि हुँदैन। त्यसै कारण कहाँबाट आयो पैसा, कसरी आयो, ब्याङ्कले पनि सोध्छ। त खर्च कहाँ छ, पैसा त जम्मा छ, त तपाईँले निम्ता दिनुहुन्छ, त्यसैमा भोजभात गर्नुहुन्छ, शादी हो, विवाह हो, पिकनिक हो, यसमा पर्याप्त कहाँबाट पैसा आयो त? एकदम विभिन्न किसिमको खानाहरू त त्यो आर्थिक
सहज रूपमा भनिदिनु भयो। ल अब अन्त्यमा अहिले संविधान संशोधन, किनभने अहिलेको जुन राजनीतिक के अरे सरकार छ सङ्घमा, उसको 7 बुँदेमा एउटा बुँदा चाहिँ संविधान संशोधन थियो र संविधान संशोधनको चर्चा पनि उठिरहेको छ। साँच्चीकै अब संविधान संशोधन गर्नुपर्ने बेला आइसकेको हो।
त्यो त सुरुदेखि नै हो। जुन बेला ड्राफ्ट चाहिँ प्रसारित भएको थियो, वितरण गरिएको थियो जनताको राय दिन माग्नको लागि, हामीले त्यसै बेला चाहिँ आफ्नो सुझावहरू दिएका थियौँ र हाम्रो कुरा पनि त्यहाँ सुनेन। त्यस बेला पनि बाहिरै बसेर चाहिँ, जिल्लामा त गए तर बाहिर बसेर चाहिँ म एउटा ड्राफ्ट गरेर यो जनताको माग यो हो भनेर दियो। हामीले भनेको कुरा आएन। हामी त संविधान सभामा नै थियो त्यस बेला, हामीले त्यो छोडेर अनि तीव्र गति के अङ्ग्रेजीमा नाम उसको भन्यो फास्ट, उसले
फर्स्ट
बस गर्ने, दुईजना बोल्न दिने, त्यसपछि तुरन्त दुई दिन कि 3 दिनमा चाहिँ संविधानलाई पास गरिदियो, पारित गरिदियो। त हामी त त्यसै बेलादेखि विद्रोहमा छौँ।
त्यसपछि 1 2 3 गर्दाखेरि के के विषय हो अहिले संशोधन गर्नुपर्ने? शासकीय प्रणाली, निर्वाचन प्रणाली, के के हो?
अधिकार सम्पन्न अहिले पनि जो हामीले तपाईँले नै प्रश्न भन्नुभयो कि मधेस आन्दोलनको then हो त्यो सङ्घ, त सङ्घ त आयो, तर यो पनि मनमानी ढङ्गले आएको हो। यसको लागि जुन सुझाव एउटा सुझाव कमिटी पनि बनेको थियो र सांसदहरूको पनि कमिटी बनेको थियो। तिनीहरू जुन दिएको थियो त्यसलाई अपनाएन, यो सातवटा भनेर थोपिदियो। अब आइडेन्टिटीको आधारमा हाम्रो जुन एजेन्डा थियो, आन्दोलनको एजेन्डा, ठुलो आन्दोलनको एजेन्डा, त्यसमा के छ कि इतिहास भने जाति, धर्म, क्षेत्र आदिको तीन चारवटा विषय थियो त्यसमा। धर्म, भाषा, संस्कृतिको हिसाबमा ऐतिहासिक कालदेखि नै भेदभाव हुँदै आएको छ र त्यो भेदभाव पहिचानको आधारमा जुन भइरहेको छ त्यसलाई हटाउनको लागि सङ्घीय व्यवस्थामा जाने र सङ्घ कस्तो बनाउने त पहिचानको आधारमा, जुन आधारमा शोषण भएको छ त्यो मेटाउनु पर्यो। त्यो जनताले चाहिँ त्यो अधिकार चाहिँ सङ्घ मार्फत, तर अहिले पनि पर्याप्त अधिकार सङ्घले पाएको छैन। त्यसै कारण हामीले अधिकार सम्पन्न हाम्रो जुन सम्झौता भएको छ त्यसमा चाहिँ अधिकार सम्पन्न शब्द परेको छ।
हस्, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।
हस् त, आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत नेपाली राजनीतिको एक शालीन सभ्य र राजनीतिको सन्यासीका रूपमा चिनिएका माननीय महन्त ठाकुरसँग कुराकानी गऱ्यौँ। धेरै प्रश्नहरू राजनीतिका, नेपाली राजनीतिका धेरै प्रश्नहरूको बारेमा उहाँले कुराकानी गर्नुभयो, तर धेरै प्रश्नहरू यहाँहरूको अगाडि छोडेर जानु पनि भएको छ। आउँदा दिनहरूमा यी प्रश्नहरूमा अझ गहन अझ छलफल हुने नै छ। आजलाई यो कार्यक्रम यति नै। अर्को दिनमा अरू कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।